हालेलुया, परमेश्वरलाई महिमा होस् र सबैजनालाई जय मसीह र अभिवादन। हालेलुया। र विशेष गरिकन आज हामी एउटा वचनको खण्ड हेर्दैछौँ र म बिहान प्रार्थना गर्दै गर्दा प्रभुले मलाई केही शब्दहरू बोल्नुभयो र म तपाईँहरूको बिचमा भन्दैछु। हालेलुया। र परमेश्वरको महिमा होस्। विशेष गरिकन अनि आज हामी विश्वासी जीवनमा परमेश्वरका सेवा गर्ने मानिसहरू र परमेश्वरलाई सेवा गर्नेहरू, परमेश्वरको वचनले भन्दछ अभिषेकले चाहिँ हरेक समय अधिनता खोज्दछ। अनि यो कुरो चाहिँ हामीले बाइबलमा हेऱ्यौँ भने धेरै परमेश्वरका जनहरू, अभिषेक भएका जनहरू, हामी सावललाई हेर्न सक्छौँ, हामी मरियमलाई हेर्न सक्छौँ, हारुनलाई हेर्न सक्छौँ, अनि त्यसपछि धेरै परमेश्वरका जनहरू छ। हामी गेहेजीलाई हेर्न सक्छौँ, गेहेजीको जीवनलाई हेर्न सक्छौँ। र गेहेजीले अभिषेकको अधीनतामा नबसेको कारणले गर्दा उसले कोर लिएर आउनु पर्यो। र सावलले सामेलको अधीनतामा नबसेको कारणले गर्दा राजापद गुमाउनु पर्यो। र हारुनले र मरियमले मोसाको अधीनतामा नबसेको कारणले गर्दाखेरि उनीहरूले चाहिँ के गर्नु पर्यो त, आफ्नो होइन होस्दै पर्यो भने मरियमले कोर लिएर आउनु पर्यो, कोर चाहिँ। र परमेश्वरले हारुनलाई चाहिँ एकचोटि के गरिदिनु भयो त, क्षमा गरिदिनु भयो। र परमेश्वरको वचनले भन्दछ कि तपाईँ र मैले जहिले पनि अभिषेक तपाईँ र मेरो जीवनमा यदि तपाईँ र म भरिन चाहन्छौँ, अभिषेकमा तपाईँ र म हिँड्न चाहन्छौँ, अभिषेकमा तपाईँ र म जिउन चाहन्छौँ, अभिषेकमा तपाईँ र म हिँड्न चाहने व्यक्ति हो भने तपाईँ र मेरो जीवनमा चाहिँ सबैभन्दा ठुलो अधीनता चाहिँ परमेश्वरले चाहनुहुन्छ। यदि तपाईँ र मेरो जीवनमा हामी अभिषेक भरिन चाहन्छौँ तर अधीनता छैन, हामी अधीनतामा बस्दैनौँ भने तपाईँ र म चाहिँ परमेश्वरको अभिषेकमा त्यति हामी रहन सक्दैनौँ। किनभने अभिषेकले जहिले पनि अधीनता चाहन्छ र अभिषेक रुचाउँछ, अभिषेकले चाहिँ अधीनता रुचाउँछ। त्यही भएर म तपाईँहरूलाई आज उत्साह दिन चाहन्छु, भन्न चाहन्छु, यदि तपाईँ कोही पनि परमेश्वरको अभिषेकमा जिउन चाहनुहुन्छ, परमेश्वरको अभिषेकमा तपाईँ अगाडि बढ्न चाहनुहुन्छ भने तपाईँको जीवनमा चाहिँ सबैभन्दा ठुलो अधीनता चाहिँ हुन आवश्यकता छ। अधीनताले नै तपाईँलाई परमेश्वरको अभिषेकको नजिकतामा लाने काम गर्छ र परमेश्वरको उपस्थितिमा लाने काम गर्छ। त्यही भएर परमेश्वरको वचनले तपाईँलाई र मलाई स्पष्ट रूपमा बताउँदछ, स्पष्ट रूपमा भन्छ। हालेलुया। त्यही भएर हामी साउलको जीवनलाई हेरेर सिक्न सक्छौँ, किनभने साउललाई परमेश्वरको जन सामुएलले म नआउन्जेल बलिदान नगर्नु है, अथवा तिमीले भेडा बाख्रा सबै कुरालाई चाहिँ बलिदान गर्नु है, सबै कुरालाई मार्नु है, नष्ट गर्नु है भन्दै गर्दाखेरि उनले टेरेनन्, मानेनन् होइन। म नआउन्जेल तिमीले बलिदान नचढाउनु है भन्दै गर्दाखेरि पनि उनले मानेनन्, टेरेनन्। अनि नमानिकन उनले के गरे त, आफैलाई मै नै सबै कुरा गर्न सक्छु, म नै सबै कुरामा सर्वे सर्वा हुँ भन्ने हिसाबले चाहिँ उनले गर्न थाले। जब गर्न थाले अनि उनको जीवनबाट सबै कुराहरू खोसिँदै जान थाले। अनि खोसिँदै गइसकेपछि अनि पछि गएर उनले भन्छन्, म त इजरायलीको बिचमा त मेरो बेइज्जत हुन्छ, औ सामुएल लो त चाहिँ परमेश्वरसँग क्षमा मागौँ होइन, यताउता उनले चाहिँ भन्न थाले। त्यही भएर प्रियजनहरू, अभिषेकले जहिले पनि अधीनता खोज्छ। अभिषेकले भनेको कुरालाई टेरेन भने परमेश्वर मन पराउनुहुन्न होइन। मोसाको जीवनद्वारा हारुन र मरियमले पनि चाहिँ त्यो कुराहरू नमानेको कारणले गर्दा परमेश्वर रिसाउनु भयो। म त मोसासँग आमुने सामुने बोल्छु, मोसासँग कुरा गर्छु भनेर चाहिँ परमेश्वर रिसाउनु भयो। त्यही भएर प्रियजनहरू, अभिषेकले जहिले पनि अधीनता खोजेको हुन्छ। हालेलुया। रिबा सन्दरबा। त्यही भएर तपाईँ र म होसियारी हुनुपर्छ। तपाईँ र मेरो जीवनबाट परमेश्वरको त्यो अभिषेकमा हामी रहन चाहन्छौँ भने अभिषेकले अधीनता खोज्दछ। हालेलुया। अधीनताले तपाईँको जीवनमा अभिषेक लिएर आउँछ।